चलो फेरि बेचिदिन्छु नि म 10 रुपियाँमा। इन्डियाबाट मगाउनु भएको अरे तिन चारवटा होइन?
मुखमा अट्दैन है। कसरी खानुभयो?
सेवारो नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ म चुरा मेहेन्दीहरू लाउनको लागि बजार जाँदैछु। एकदम घाम छ, त्यसैले छाता ओढेर चोकसम्म चाहिँ म हिँड्दै जान्छु। त्यहाँदेखि सिटीमा म चाहिँ व्रत नलिए पनि मेहेन्दी र चुरा चाहिँ जहिले लाउँछु, त्यही भएर जाँदैछु। भोलि चाहिँ साउन लाग्छ, आज चाहिँ असारको अन्तिम दिन। चाहिँ म जहिले पनि भ्लग स्टार्ट गर्दाखेरि घरबाट गर्थेँ, आज चाहिँ मैले हिँड्दै हिँड्दै बाटोदेखि गर्दैछु नयाँ तरिकाले। कति घरबाटै बनाउनु भनेर आज चाहिँ मैले बाटोदेखि बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ जाँदैछु, चोक पुग्न लागेँ। हो गर्मी, त्यही माथि हिँड्दै सिटी स्ट्यान्ड पनि आइपुगेँ। अब चाहिँ म चढेर जान्छु बजारतिर। चढ्दा हुन्छ? यहाँ चढेँ है दाइले। गोल्डन गेट मेन चोक हो नि हौ दमकको, थाहा छैन दाइ? बर पिपल भएको ठाउँ पहिलेको।
लौनिङमा?
हजुर।
लौनिङ होइन, रिङ रोड?
हजुर?
रिङ रोडमा होइन?
अँ, रिङ रोडमा। आऊ है छिटो लु, फेरि बेचिदिन्छु नि म 10 रुपियाँमा।
म डराएँ।
डरायो? कामेको त देखिनँ त।
कस्तो कालो देखेँ यार दिदी मलाई, आम्मामा।
क्रिम नलायो होला नि त कलेज जाने भनेर।
नआएको थियो हौ बिहान।
ड्रेस त एउटै छ त, अनि कुन कुर्ता हो कुन वान पिस हो एउटै देखिरहेको छ त। बिग फ्यान बहिनी हो, मलाई भेट्न आएको अरे। कति घन्टा पर्ख्यौ?
फ्यान भएर अटोग्राफ नलिई चाहिँ जाँदिनँ। एक घन्टा जति पर्ख्यो होला नि।
म फेरि दिएँ भने जाँदिनँ ल, तिमी नलिई नजाने।
तर म यस्तो चम्किरहेको छु नि दिदी, कस्तो भनेर घाममा।
सिटीमा चढेर जाँदैछौँ विशाल मार्केट। विशालै हो कि विशाल हो? म त मिसालै भन्छु कि विशाल हो कि जेसुकै होस्। विशाल मार्केट पनि आइपुग्यौँ। अब चाहिँ म मेहेन्दी लगाउँदैछु। एकदम राम्रो है दाइ। भरे युट्युबबाट हेरेर तपाईँकोमा अझै कति मान्छे आउनुहुन्छ, राम्रो लगाइदिनु भयो भने।
कसरी सरेको यार, म त हात सिधै पार्न जान्दिनँ। के यसको लागि पनि सिक्नुहुन्छ तपाईँहरू? दाइ, यो पनि सिक्नुभएको?
हाँ।
बोल्न भ्याउनुहुन्न हौ दाइ यहाँ।
अरू दाइ त भ्याउनुहुन्छ नि त।
दिल्ली में सीखना पड़ता है, यहाँ भी सिखाते हैं ये।
हाम्रो भन्दा रातो हात त दाइको भइसकेछ।
अंकल ही वाले।
अंकल?
अंकल ही बोलते हैं।
ल ल अङ्कल। कुन मेहेन्दी हो? नाम पनि छैन त दाइ?
यो होममेड हो नि त।
होममेड हो? ए, नामै नभएको मेहेन्दी छ र नि।
लाइनै पो हुनुहुँदो रहेछ त है मेहेन्दी लाउनु त।
अँ, झन्डै 5-6 जना आयो भने पनि लाइनै बसेर लगाइदिनु है। इन्डियाबाट मगाउनु भएको अरे तिन चारवटा होइन?
हजुर।
अब भिड हुन्छ नि त नि, भोलि 1 गते होइन साउन?
भोलि 1 गते हो।
आज त टन्नै मान्छे आउनुहुन्छ होला।
अब हेरौँ न।
मैले यहाँ लगाएको थिइनँ, अरू बेला चाहिँ पहिले पहिले आउँदाखेरि यहाँनिर लगाइराख्नु भएको हुन्थ्यो क्या, त्यही सम्झेर आज आएको, भेटिनँ फेरि।
बेहुली भए जस्तो फिल भइरहेको होला नि दिदी।
अँ, गर्मीले मऱ्यो मलाई अब।
हेलो।
कतिखेर सुक्छ त अब जस्तो भइरहेछ।
हो त।
बेहुली हुँदा यति मात्रै हुन्छ, यति यति घाँटी घाँटी थिना थिना लाउँदा पो।
यहीँ छु त।
त्यस्तो धेरै लाउनुपर्छ?
होइन, त्यस्तो धेरै लगाएपछि धुनु चाहिँ कसरी होला है? 3 दिन लाग्छ होला त।
म त्यही भएर पहिला जान्छु।
पहिला निलाई समातेर लगाइदिइहाल्छौँ हामी। मैले चाहिँ मेहेन्दी पनि लगाइसकेँ।
कति छिटो लगाइदिनु हुँदो रहेछ नि मेहेन्दी त?
हो,
कति मिनट लाग्यो? 5 मिनट लाग्यो?
5 मिनट पनि लाग्दैन, 3-4 मिनट।
मान्छे धेरै नभएर पर्खेर बसिरहनु भएको छ। हेरिराख्नु, नभएर तपाईँलाई युट्युबमा हालिदिन्छु अरे। के भन्नुभयो?
यस्तै हो, आउँदै गर्नु, लगाउनु साउनको स्पेसल मेहेन्दी, मुकेश मेहेन्दी आर्ट।
वर्षमा एकचोटि त आइहाल्छौँ नि हामी। तपाईँहरू जहिले यहीँ आउनुहुन्छ वर्षै पछि कि
वर्षै पछि पनि आउँछौँ, तर यहाँ नर्मल बसिरहेको हुन्छ जहिले।
जहिले पनि पाइन्छ लाउनु पऱ्यो भने, बेहुलीहरूको लागि बुक गर्नु पऱ्यो भने
पाइन्छ जहिले। बेहुलीहरूको लागि बुकिङ सुकिङ गर्दा हुन्छ, 2 दिन 4 दिन अगाडि बुकिङ गर्नु।
ल हुन्छ।
नम्बर यहाँ ब्यानरमा छँदैछ।
हुन्छ, यहीँ
मिसाल बजार, वीरेन्द्र कस्मेटिक पसल अगाडि हो।
पसल अगाडि हुन्छ दाइ। ल लगाइसकेँ।
हुन्छ ल, आउँदै गर्नु।
अब चाहिँ हामी जाँदैछौँ फेरि चुरा लाउनुको लागि।
चुरा चाहिँ कुन हातमा लाउने अब? ओ गड,
मैले सुन्ने चाहिँ छाता छोड्यो भनेर त्यहीँ होस्, मैले बिर्सेको छुइनँ नि।
चुरा चाहिँ कुन हातमा लाउने दिदी?
चुरा साइज नापेर बोकिराख्छु भरे लाउँछु नि त। 5-10 मिनट सुक्छ अब यो कि टाइम लाग्छ?
15 मिनट।
धुपमै यस्तो धुपमै म खडा हुनु, तर मेहेन्दी यस्तो पुछेर जान्छु, खडे चाहिँ हुँदैन। आऊ यता जान्छु, आऊ।
म बनाउँदिनँ, दिदीको बनाइदिएको।
ल त्यहाँ लाउँछु भरे लगेर गरम रहेछ भाइ, तपाईँको हात
म कुन एङ्गलबाट भ्लगर देखिन्छु दिदी?
तिमी सबैतिरबाट क्यामेरातिर त तिमी नै बसिरहेको छौ भने। अब चाहिँ म चुरा लाउनको लागि पसलमा आइसकेँ।
यो हुन्छ, हालिदिन्छु ल तिमीलाई।
यस्तो हरियो लाउँछु म। हजुर यो नापौँ न, प्राइस चाहिँ सेम हो दुइटा कलरको।
छेउछेउमा हाल्नु राम्रो देखिन्छ त।
अलिक कडा खालको पहेँलो छ क्या, ओरेन्ज ओरेन्ज खालको चाहिँ राम्रो हुन्छ।
त्यसरी लगायो भने राम्रै हुन्छ नि।
मिसाएर गरिदिनुहुन्छ?
क्याम्पसमा काट्छ आइडेन्टी कार्ड।
गरिदिनु न त। मेहेन्दी लगाएको 5 मिनट भएको छैन है, सबै दलिसक्यो। कतिखेर सुक्छ अब?
कति अरे?
120 दुई दर्जन लागेको एउटा हात नै दिएन, खाली छैन अर्को। हात खाली नभएर यी च्यान पनि लाउन भ्याएको छैन हो।
त्यो चाहिँ भरे लाउनु सिटीमा।
मेहेन्दी लगायो, लु जाऊँ। मेहेन्दी चुरा पनि लगाइसक्यो। अब चाहिँ हामी एकछिन बजार घुम्छौँ।
म त घुम्दिनँ।
नगयो भने म तानिहाल्छु। आऊ है, खाजा किन्दिनँ फेरि म, होइन दाइ? कसलाई देखाउनु अरे? अब भोलि आउँछु म फेरि। त्यतिखेर दसैँ तिहार भयो, कति भिडाभिड हुन्थ्यो नि, हिँड्ने बाटो पनि पाइँदैन थियो,
रमाइलो लाग्छ नि त्यो हेर्दा।
मान्छे धेरै हुँदा पनि है। तिमी र म मात्रै छौँ आज त।
ल म खाँदै
बहिनीलाई चाहिँ मैले स्पेसल्ली कलेजबाट छिटो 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 सकेर बोलाएको होइन। किन बोलाएको थाहा पायौ नि? मेहेन्दी र चुरा लाउनलाई।
के नै काम होला, कसम पाइन्छ।
योभन्दा ठुलो काम के हुन्छ साउन आएपछि? अरू कुरा चाहिँ होइन, बाटो काट्नु भनेपछि एकदम डर लाग्छ।
प्लास्टिकको त होइन जस्तो छ दिदी।
बाइक स्कुटी पर आउँदैछ भने पनि यहाँबाट तर्सिन्छु म। बाजे प्लास्टिकको पटहरू छ? गमला छैन?
कहाँ पो
बहिनी चाहिँ प्लास्टिकको पट किन्ने अरे हौ, फुल रोप्नको लागि सोधेको चाहिँ हामीले माटोको भाँडाकुँडा पाउने ठाउँमा आएर प्लास्टिकको पापिने बहिनी।
कसलाई भन्दै थियो?
यो लिएर जाउँ न, यहाँ राम्रो हुन्छ रोप्नु।
नाइकी बाहिर छ ठुलो गमला नि, ठुलो
यता त अनि बाल्टी मिठो छ त। यो राम्रो छ हेर्दाखेरि यो चाहिँ।
ए यता छ नि।
जाऊ जाऊ पट किनेर आऊ। हेर्दै कति राम्रो है। भोलि पछि
पानी हो।
पहिलोचोटि मेहेन्दी लाएर बजार बजार हिँड्दैछु। साह्रै गर्मी, मेहेन्दीको डिजाइन बिग्रेर के भइसक्यो। औ बहिनी कपाल उम्रिसक्यो यहाँनिर। यो उकाल्यो त कपालै उम्रेछ। गर्मीले हात पनि कपाल उम्रिन थाल्छ क्या। छाता भएर के गर्नु, ओढ्ने हात नभएपछि एउटा हातले मोबाइल पक्र्नै पर्यो, अर्कोमा मेहेन्दी छ।
ओ दिदी,
दुःख छ हौ मलाई। हजुर बहिनी,
भातोतिर अलरेडी कलौटी भइसक्यो, त्यही माथि अर्को के गर्नु यार?
खाजा खान्छौँ अब। खाजा खानेको लागि वाइबा मोमो सेन्टर आइपुग्यौँ। बहिनी चाहिँ झोल मोमो खाने अरे। तिमी झोल मोमो खाने होइन बुनु? झोल मोमो पाउँछ दाइ? एक ठाउँ झोल मोमो, एक ठाउँ चिकन चाउमिन।
दिदी यो रियल होइन है क्या हो? हेर्नु त, कलर हेर्नु न।
कोकबाट रङको जस्तो रङ छिरहेछ त।
नि मैले चस्मा लगाएर यस्तो देखेको यस्तै भएको।
अँ, चस्मा चाहिँ तिमीले किन लगाएको खासमा?
आँखा भाँचेको छ।
कमजोरी छ? फेसन हो कि भनेर नि म चाहिँ।
के हुन्छ फेसन या टोर्पेन जस्तो भएर हुन्छ फेसन भाइ। एकछिन लगायो भने टाउको दुखेर उग्र हुन्छ यार दिदी।
कमजोर रहेछ नि आँखा। मलाई पनि डाक्टरले अस्ति नै आँखा दुख्दाखेरि चेक गर्दाखेरि चस्मा लाउनुपर्छ, एउटा आँखाको पावर कम छ भन्थ्यो, अर्को बेला पनि हेर्छु भनेर नलाइ बसेको। यसरी हेर्ने हो, किन लाउनु? खाजा पनि रेडी भएर आयो। मेरो लागि चाहिँ चिकन चाउमिन, बहिनीको लागि चाहिँ तातो तातो झोल मोमो। पिरो होला नि त झोल मोमो त फेरि। तिमी पिरो खान्छौ?
ठिक्क
म फेरि पिरो खाँदिनँ। खाऊँ न त। यो मेरो भागको अचार पनि तिमी नै लग ल, म खाँदिनँ नि त अचार। सुरुमा चाहिँ म सुप चाख्छु। पिरो रहेछ नि हौ,
मुखमा अट्दैन है। कसरी खानुभयो? साइडमा मुखमा यस्तोमा लाग्यो।
हात पो खाली छैन त, खानु भनेपछि मुख त ठुलो भइहाल्छ नि।
कस्तो रहेछ मोमो?
मिठो। यो पनि चाखौँ। चाउमिन मात्रै खाएको चाहिँ अलिक ठिक लागेन, अब मासु एउटा हालेपछि चाहिँ अलिक ठिक हुन्छ कि। चिकन चाउमिनबाट नि यो चिकन सबै खाएपछि भेज भइहाल्छ नि, मलाई त्यस्तै लाग्छ क्या।
एउटा एउटा गर्दै खानु।
खाजा पनि खाएर सक्यौँ। अब चाहिँ हामी दिदी बहिनी छुट्टिन्छौँ। घर जाऊ ल राम्ररी। बाटोबाट फेरि पहिला गएर तिम्रो मम्मीले फोन गर्नुभयो भने नि राम्ररी लगिदिने अङ्कल ल।
भन्न पनि मन लागेन यार दिदी।
ग्यारेन्टीका साथ लगिदिन्छु नि।
अँ, फेरि तपाईँको पनि यहाँ अनुहार देखिरहेको छ, म उयो गरिदिन्छु नि फेरि फेसबुकमा हालेर अङ्कलले।
अब म्याजिकल अङ्कलसँग पर्छ दिदी। तपाईँको सामान थोरै थोरै
बहिनीलाई म लगेर
ल्याउनु त।
ल
गाडीमा लगेर जिम्मा लगाइदिन्छु नि।
अब ल बाई। आमामा के के हो, बाई बाई, राम्रोसँग जाऊ। अब म चाहिँ अर्को सिटीमा जान्छु है। अलिक हतारमा हुनुहुन्थ्यो कि क्या हो? हजुर, अँ, एडभान्स हस्पिटल छ न, हस्पिटलमा चाहिँ होइन कि, त्यहाँ दोकानमा काम छ कि लुगा पसलमा। लोकेसन चाहिँ त्यहीँको दिएको नि तपाईँलाई। हजुर, सुरु गर्दैछु कि मैले, त्यही भएर ट्राई गर्दैछु भिडियो बनाउने। घामले हो कि किन होला मान्छे त्यति साह्रो हुँदैन नि अचेल बजारमा, गर्मीले गर्दा होला बजारै खाली खाली छ क्या। कपडा पसलमा आएको छु। अब चाहिँ म नानीको लागि गर्मीको स्यान्डो र कट्टुको सेट लिएर जान्छु। ल आन्टी, यहाँ सेट थियो नि बच्चाहरूको अस्ति,
यसको कतिको
यति मात्रै थियो कलर
यसको
हो। त्यो रातो चाहिँ कट्टु छ, अनि त्यसको माथिको स्यान्डो चाहिँ
हजुर।
2 वर्षको लागि हुन्छ यो साइज हुन्छ।
हुन्छ त कान्छी 2 वर्षलाई
शीतल होला नि कपडा त।
पुरै शीतल।
गर्मीको सेट किनेर पनि लुगा पसलदेखि बाहिर निस्किएँ। अब चाहिँ म सिटीमा चढेर घर जान्छु। सिटीमा पनि चढिसकेँ, अब चाहिँ जाँदैछु घर। भिडियो बनाउँदै थिएँ कि, त्यही भएर दाइ नै तर्सिनु भयो। मेहेन्दी चाहिँ सुकेछ, अब म यसरी झार्दै जानु पर्यो घरसम्म त सकिन्छ होला नि। बजारदेखि घर पनि आइपुगेँ। मैले चाहिँ घर आएर मेहेन्दी पनि धोइसकेँ। मेहेन्दीको कलर चाहिँ यस्तो भएको छ, पछाडिको चाहिँ अलिक डिजाइनै बिग्रियो, गर्मीले धेरै हात हल्लाएर होला, अगाडि चाहिँ राम्रै लागेको छ। मैले चाहिँ चुरा बजारमा लगाएको थिइनँ, प्याक गरेर घरमै ल्याएको थिएँ, मेहेन्दी लगाएको थिएँ र अब चाहिँ मलाई चुरा लगाइदिँदै हुनुहुन्छ उहाँले।
गेम खेल्नुमा बिजी हो,
होइन।
लगाइदिनु त। मैले त्यत्रो बजार गरेर पनि नेल पोलिस ल्याउनै बिर्सेछु।
के लिनुपर्छ?
बिस्तारो लगाइदिनु है फेरि। 60 रुपियाँ दर्जनको चुरा हो, फेरि म तपाईँलाई 80 रुपियाँ दर्जन लिन्छु नि। तपाईँले किन मलाई चुरा नल्याइदिनु भएको? पैसा दिएर आफै पठाइदिनु भएको?
पैसा दियो भने उस्तै त हो नि कुरो। एउटा फुटेको रहेछ कान्छी।
आफै गरी कुन राम्रो लाग्छ छानेर लगाउनु भनेर।
फुटेको फुटाइदिइहाल्छु त।
ल हात काट्छ है। आया काटो मेरो हात ल।
कसरी काटो?
त्यो त घोच्यो नि त, कति यो त सिसाले त अलिकति छुने बित्तिकै काटिहाल्छ नि। अघि ट्राई हो त काट्यो त अनि। यहाँ अघि मैले ट्राई गर्दा पनि खुन निस्क्यो काटेर। कति छिटो खुन निस्किहाल्छ क्या, भेटिहाल्छ सिसाले। धन्न डर लागेन।
ठिक छ नि कान्छी।
बुढालाई चुरा लगाइदिनु न भनेको गेम खेल्नुमै बिजी। बुढा भएपछि यत्तिको बुढीलाई चुरा त लगाइदिनु पर्यो नि साउनमा। मेहेन्दी पनि लगाइदिनु पर्थ्यो, तर मैले लगाइहालेँ बाहिर गएर।
अनि मैले पैसा दिएको भनेपछि मैले नै लगाइदिएको भए होइन, केही सामान किनेर।
कहाँ हुन्छ त्यसरी,
फुटेको रहेछ।
चुट्टेको रहेछ।
कस्तो गह्रो हात राखेको, ट्याक्कै राखेको।
अनि त्यही छोडेको होला भनेको भुइँमा राखिदिनु भयो नि।
होइन, फुटेको सिसा।
यत्रो चुरा लगाइदिएपछि व्रत लिन्छ बुढीले भनेर होला, व्रत त लिइनँ त बुढा। मलाई चाहिँ घाटा लागिहाल्यो नि, 2 दर्जनमा यो 3टा चुकेको रहेछ चुरा। अघि राम्ररी हेरेर हालिदिने भनेको थिएँ झन्। मैले चाहिँ मेहेन्दी र चुरा पनि लगाइसकेँ, मलाई चाहिँ साउन लागिसक्यो। आजको लागि मेरो मिनी भ्लग यति नै। सबैजनाले अब भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ धेरै हल्ला आइरहेको छ, पल्लो घर चाहिँ बनाउँदै हुनुहुन्छ, त्यसैले हल्ला आउँदैछ। ब्याकग्राउन्डको साउन्डलाई इग्नोर गरिदिनु होला। सबैलाई ह्याप्पी साउन। आजको लागि बाई।